नाइट राइड दुवैलाई ठिक हुन्छ रातिको बेला।
Finally new glass buy in the Puja. So everyone, welcome back to my another vlog. I fine, हजुर सन्चो हुनुहुन्छ होला र म पनि सन्चो नै छु। जस्ट यो साइकलको चाहिँ ह्यान्डल चाहिँ मेरो कम्मर कम्मर रहेछ। मेरो चाहिँ एकदम चाहिँ लास्टै हो चलाइरहेको छ आफ्नो साइकल। 29 साइकल चलाएर होला अस्ति। अनि लास्ट मस्त तरिकाले यहीँ छ साइकल। अनि साइकल चाहिँ मैले बनाउँछु। पहिला म गाईघाट गएर आउँछु, अनि त्यसपछि साइकल बनाउनेवाला छु। के कस्तो हुन्छ I don't know. साइकलको चेन अनि प्लस सिफ्टर प्लस चेनको स्टेप फेर्नुपर्ने हुन्छ होइन सारांश। हेलो गर्दै भाइ, भाइ चाहिँ पुरै हेलो। अझै खाना खान्छु अनि त्यसपछि म गाईघाट जानेवाला छु। किन भन्दाखेरि अहिले थाहा हुन्छ हजुरहरूलाई। ल त भेटौँ हामी बाटोमै। फेरि आज पनि गाईघाट जानेवाला छु म। सो एभ्रिवान होइन, अहिले चाहिँ म चाहिँ गाईघाट जान लागेको छु न्यू केही कुरा लिनको लागि होइन। जस्ट पैसा हल्का छ, त्यही भएर म केही कुरा लिन जाँदैछु किन होइन नयाँ। अनि मैले चाहिँ त्यो जुन त्यो स्लिप भइरहेको थियो चेन, त्यसलाई चाहिँ केही गरिनँ क्या मैले। जस्ट यस्तो दिमाग लगाएँ, पहिलाको क्र्याङ्क त त्यो गएको थियो होइन, एक साइडबाट गएको थियो, अर्को साइडपल्टि घुमाएर लगाइदिएको मैले क्र्याङ्कलाई, फेरि भयो होइन। जस्ट त्यो अब एउटा चिज फेरेपछि सबै चिज फेर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि नयाँ चेन, नयाँ त्यो क्र्याङ्क सबै राखेको छु मैले। अब एकैचोटि नयाँ क्यासेट ल्याएपछि मात्र फिट गर्ने हो, अनि मात्र राम्रो हुन्छ, नभए त त्यस्तै हुने रहेछ। डिएलआर पनि त्यही छ, सबै त्यही छ। मैले चेन सेन पनि चेन्ज गरिनँ, चेन्ज गरेर हेरेको चेन पुरै स्लिप भयो, नयाँ चेनसम्म स्लिप भयो भनेको क्यासेट त गएको छैन, मात्र फरक के भयो कि सिफ्ट राम्रो भएन क्या, सबै कुराहरू लिमिटमा मिलेन क्या। त्यही भएर मैले चाहिँ क्यासेट त एकदम बबाल नै रहेछ क्या, क्यासेट केही भएको रहेन अहिले। जुन दिन त्यो क्यासेट जान्छ त्यो दिन मात्र फेरिन्छ होइन। अनि त्यो क्र्याङ्क पनि अब अर्को एकपट्टि मात्र चिप्लो भइसक्यो त्यस्तो घुमेर, अनि यतापट्टि फर्काएर लगाइदियो क्या, अनि अर्को उल्टो गरी लगाइदिएको, राम्रो भइसक्यो होइन। ल त जाऊँ, यसको गाइस सब एकैचोटि गाईघाट भेटौँ। फाइनली गाईघाट मात्र आइपुगेको थिएँ, साला ब्याड लक लाग्यो आज। मम्मीले कसको अनुहार हेरेर हिँड्नुभयो नि,
मम्मीले नि तैँले।
मैले कसको अनुहार हेरेर हिँडेको नि, ब्याड लक लाग्यो आज चाहिँ यार। गाईघाटै आइपुगेपछि
हेर हिँड्ने भए राम्रोसँग हिँड्थ्यो, मैले चाहिँ भन्नु।
अगाडि दुईजना मान्छे बोकेको, साला यार ब्याड लक भयो क्या। यहीँ प्रहरी भेट्नु अझै स्कुटीवालाहरूलाई पनि पक्रेछ यहाँ हेर्नु, ट्राफिक जाम लाउने, लुङ्गी सिलाउने। अनि अरू अरू अटोहरूलाई चाहिँ फेरि दुई तिनजना नै अगाडि बोकेर हिँडेछ, फेरि केही देखि नदेखेको जस्तो। ए मान्छेहरू हेरी गर्छ क्या अरे क्या, ट्राफिकलाई पनि हान्नुपर्ने क्या भनेर नभनौँ
त्यस्तो नबोल है, बढी थाहा पायो भने
होइन, यस्तो त बोल्न पाइन्छ। अब उतै हेर्नु, उतै अटोमा पनि अब अगाडि हेर्नु, यहाँ एक्स्ट्रा एक्स्ट्रा मान्छे बोकेर हिँडेछ, देख्दैन होइन, देखिँदैन, केही पनि देखिँदैन। अहिले अरू अरू अटो अहिले पनि यहाँ दुई तिनवटा अटो गयो क्या, देखेको छैन। जब कि हाम्रै अटो आउनु अनि हामीलाई नै अनि हिँड्नु होइन, देखिरहेको छ। उता अटो यो हेर्नु, यो पनि रिक्स कि होइन, यो यहाँ हेर्नु, यो अटोमा रिक्स कि होइन, यो अगाडि मान्छे हालेर हिँड्नु, बल्ल छोडिदिएछ चाबी। ब्याड लक यार आज, ब्याड लक। बल्ल चाबी दियो, thank you so much त्यसको लागि। यो आएर हो क्या आज यस्तो भएको। पछाडि बस, पछाडि ब्लगमा हो क्या, ब्लगमा यार। फेरि पुलिस आयो, पुलिस आयो, चुप चुप।
उनीहरूलाई पनि त अप्ठ्यारो पर्छ।
म चाहिँ अहिले फाइनली यहाँ कहाँ छु भन्दाखेरि अटो स्टेसनमा छु। जस्ट मम्मी चाहिँ माथि यही बोक्सेमा काम भएर बोक्सेमा हुनुहुन्छ होइन, माथि म तल छु भनौँ न। अटो स्टेसनमा अटो लिएर आएको छु। जस्ट ड्राइभिङ हान्दै गएको चाहिँ। हिजो पनि ड्राइभ त गरेको थिएँ तर विदाउट भिडियोज। कौन है यो लेट्नेवाला है भनेर होइन। अनि म चाहिँ अहिले चस्मा लिन जानेवाला छु होइन, चस्मा किन्नलाई के कस्तो हुन्छ, let's go guys. अब चाहिँ हामी जाँदैछौँ चस्मा लिनको लागि है। यो चस्मा चाहिँ यता अगाडि कता पाउँछ अरे, त्यहाँनिर के नाम पनि पूजा घडी पसलमा, त्यहाँ जानेछौँ। के कस्तो हुन्छ, let's go guys. अगाडि हिँडिरहेको छु, डस्टबिनमा खै हालेको, भुइँमा फाल्छु। गाईचुकको नजारा चाहिँ यहाँ छ अगाडि है, भेट्नु हुन्छ भने गाइजहरूलाई। कस्तो छ, मिठो छ? हो, गुड गर्ल।
प्याक छ यार, हेर्दै यहाँ एउटा है केही छैन, बाल छैन, लिनुपर्छ एउटा के सनग्लास भन्छ क्या, त्यो लिनुपर्ने साइकलको लागि अलिक प्रोटेक्ट हुन्छ। पुरानो भइसकेको छ कि मेरो पहिलाको चाहिँ, उहाँ छ हेर्नु, जानै देख्छिनँ। एभ्रिवान साथीलाई फोन गरेर बोलाइसकेँ, साथी आउँदैछ जस्ट। अनि गाईचोकको नजारा चाहिँ यस्तै छ है त, जगास तरिकाले है। गाईचोक चाहिँ यस्तै छ। अनि पूजा घडी पसल यहाँनिर अगाडि छ क्या, ठ्याक्कै घडी पसल त नाम चाहिँ, तर ग्लासहरू पनि पाउँछ त्यहाँनिर, अलिकति मिलाएर पाउँछ क्या, सिस्टम मिलाएर है। दादा आउँदैछ, अब जानुपर्छ ल हामी घडी लिन। हेलो गर्दै गाईलाई ल बाई भन्दै आउँदैछ होइन, उहाँ तल आइपुगेछ क्या चितिया। यत्रो टाइम लाग्छ यार त्यसलाई आउनको लागि, हेर्नु न उहाँ आउँदैछ भनौँ न, केही सेकेन्ड पछि आउनेवाला छ। यहाँ पूजा घडी पसल चाहिँ दादा गाइस टाइप्स अफ ग्लास है, ग्लासको चाहिँ कुन लिँदा ठिक हुन्छ भन्न, यो पनि त्यही हो।
कति खाले हो? नयाँ ग्लास छिटो। यो चाहिँ अलिक ठिक लाग्यो मलाई, नाइट राइड दुवैलाई ठिक हुन्छ रातिको बेला।
यसको पनि यही हो प्राइस। ल गाइस चाहिँ फिक्स भयो त, लिइसकेँ एकदम। अहिले चाहिँ यो राइडमा चाहिँ अन है। ल त finally new glass buy in the Puja घडी पसल है। जस्ट जाउँ सकिस्, डस्टबिनमा हालिदिए छिटो, डस्टबिनमा गुड गर्ल हो कि होइन, डस्टबिनमा हाल्न। ए छ छैन।
मेरो लगाउँछ
कुन
2500 खाले।
हिँड्ने एकचोटि कतिमा दिन्छस्?
म बेच्ने बेच्दैन अहिले उठ्यो।
त्यो त्यहाँ किन फाल्यो? डस्टबिनमा लाने हाल्ने है। छोरीले त बाटोमै फाल्यो। एकछिन गाडी आएको, गाडी आइरहेछ क्या पुरै होइन, मस्त तरिकाले। ए हात दिएन लौडे, हात दिँदैन यहाँ, त्यत्तिकै अहिले हान्दियो भने यताबाट जान्छ, हामी पनि तलबाट घुमेर जाने। होस्, डस्टबिनमा कहाँ त्यहाँ हाल्ने, फाल्नु हेर कतिको फ्याल्छ फ्याल्दैन है।
10 मिनट।
ल गुड गर्ल, ग्लास लाउने ल।
खोइ कुन कलरको हो? कसको देखिन्छ? 300 खाले राम्रै देखिन्छ कि
यता हेर त, आँखा त देख्दो रहेछ भित्रको,
देखिन्छ।
अलिअलि चाहिँ देख्दो रहेछ क्या, त्यसै पुरै क्लियर चाहिँ नदेख्ने रहेछ।
त्यहाँ महँगो जस्तो कहाँ हुन्छ पुरै।
झन्डै मैले चाबी हराइन यार, 4 लाखको कति 40 लाख होला यो, छोपेर राखेको छ, झन्डै 4 लाख हराइदियो। के पुत्ला देखेर यो फेरि हेर न, यो एक्साइटेड भइरहेको थिएँ। ल जाउँ,
MT 200 आएको
बबाल छ त, बबाल छ त।
बाइक हो।
फोरेभर हो क्या त्यो साइकलको नाम फेरि, फोरेभर हो क्या। उदयपुर गढी पुगेर आउँदा त त्यो त पुरै फ्याँक भइसक्यो त, फ्याँक।
कति किलोमिटर छ?
8 किलोमिटर होइन नेपालटारबाट छ, 15 किलोमिटर सङ्गम चोकदेखि नेपालटार छ होइन। अब यहाँदेखि तल उकालो 8 किलोमिटर भने त मैले।
उकालो भनेको कति किलोमिटरसम्म छ उकालो?
अँ बरु यस्तो गरौँ, कटारी जाउँ बरु।
कटारी जाउँ न, कटारी
अँ कटारी, किनकि ओह्रालो उकालो सबै मिक्स छ, धेरै टाइम पनि लाग्दैन, त्यस्तै 2 घन्टा जति लाग्दो होला त्यहाँनिर जानलाई।
भोलि जाने बिहान
भोलि आइज मलाई कल गरेर है।
त्यो बिप्समा आएछ नि फेरि।
ए अँ बिप्समै हुन्छु, केही सामान लानु पर्दैन, जस्ट एउटा एलङ्की लाने। मकै हो मकै, सन्चै हुन्छ आन्टी।
हेलो
अनि जस्ट त्यो जान्छौँ होला हामी सायद भोलिको राइड भनेको कटारीको हुन्छ होला, या आयो भने है, यदि मेबी राइड हुनु।
हजुर दाइ, दाइ यतै घरतिर। ए हजुर
के आजभन्दा केही दिनपछि रोहता जानेवाला छौँ। जस्ट केमा रे म त्यति बेला
अनि टेन्सन छैन, मेरो गियर बिग्रे पनि नोर्कोको छ नि, टेन्सन छैन। यहाँदेखि उकालो थोरै पेल्नुपर्छ मलाई नोर्कोमा।
के छ म के अरे हामी चाहिँ गाडीमा जान्छु होला सायद, म गाडी आउनुपर्छ है। त्यही तनाव हो क्या मलाई, म उतैबाट निस्किन्छु घरबाट। हाँ मिल्दैन त्यसरी, घरैबाट म एकैचोटि माथि निस्किन्छु त।
हुन्छ साइकल कुदाउने
त्यस्तो गऱ्यो भने पो नभए यहाँ आउने अनि यहाँबाट जाने।
त्यही दिन फर्किने प्लान हो ड्राइभरको, त्यही दिन फर्किन्छ, मेरा हेर्छ फर्किन्छ।
29 गते फेरि
ल गाडीमा हिँड्दैछ छिटो।
फेरि झर फेरि चढ फेरि झर। राइडको प्लान चाहिँ भइहाल्यो दोस्तसँग भेटेर। मबाट चाहिँ फिक्स हो राइड जाने। अँ त्यही छु, मबाट चाहिँ फिक्स हो, तर त्यो साला आयो भने त गइहाल्यो, आएन भने त अब त्यसको फिक्स छैन क्या फेरि।
आयो भने त गइहाल्छौँ, अब त्यो आएन भने त के भन्न सकिन्छ र, राइडै क्यान्सल हुने चान्स हुन्छ। जति सक्दो त्यसलाई म कल गर्छु, बिहान आउँछ सायद। त्यसको साइकल पनि अलिक बिग्रिरहेको छ क्या, अनि नोर्को डाउन ल्यायो भने त रोडमा कुद्दैन, त्यसैले गर्दाखेरि हो। हामी त्यही बिहान 7 बजीतिर त्यो उहाँ आइपुग्यो भने अनि हामी चाहिँ निस्किन्छौँ त्यहाँबाट राइडको लागि। कटारी राइड है, धेरै दिनपछि हुनेवाला छ। Let's go guys. अब चाहिँ अटो चाहिँ उहाँ माथि छ है, एक्सट्रिमको पुरै ब्रान्ड छाप्दैछ क्या पछाडि हाम्रो अटोमा पनि। ल त के कस्तो हुन्छ, जाउँ, let's go guys. बुनुको चाहिँ एक दुईवटा फोटोसोटो खिचेर अब घर जाने नै। म मेरो आएन है, म मेरो आएपछि चाहिँ हामी जानेवाला छु। तर यो चस्मा चाहिँ ठिक ठिकै लाग्यो, धेरै पनि ठिक लागेन। स्क्र्याच हो कि यो स्क्र्याच हो कि न यो बुनुले लगाएको दाग होला है। लास्टै चिप एन्ड बेस्ट क्या, मात्र 300, ओन्ली 3000। किनेको नि, तर मलाई यस्तो टल्किने टाइपको हुन्छ नि, रेनबो नै हो यो चाहिँ, यो पनि।
मलाई थाहा
थाहा छ, पैसा त के थाहा छ फेरिमा। यसको प्राइस चाहिँ नो रिभिल, कतिमा हो थाहा छैन मलाई होइन, जस्ट रिभिल चाहिँ नगरौँ। 300 चाहिँ त्यो हावा भनेको। सो एभ्रिवान, गाइडबाट आएको पनि अलमोस्ट 1 आवर्स जति भइसक्यो होइन। अनि जस्ट यो चाहिँ मैले लगाएको छु जस्ट विराटनगरको होइन, रोटरी क्लब अफ विराटनगर होइन, विराटनगरको जुन अस्ति हाम्रो रेस भएको थियो त्यसको टी सर्ट चाहिँ यो चाहिँ। के पिङ्क कुन हो मैले अस्ति लगाएर त्यहाँभित्र साले चितिए साइकलको लाउने अरे क्या कोरा आल्नामा छ, जानु न हेर्नु, छेउमै छ जस्ट होइन। अटो चाहिँ दिमाग ह्याङ गरिसक्यो माको तिल्ली। अनि यो जुन गियर सिफ्टिङ छ नि, यो चाहिँ अब सिफ्टर के अरे क्यासेटै नफेरि नहुने जस्तो लाग्यो मलाई यार। तनाव छ गाइज, तनाव छ, पैसा सैसा छैन, तनाव मात्र बढिरहेछ, ओभर प्रेसर भइरहेछ पैसा नभएर। केही छैन, आउँछ बिस्तारै, बाल छैन होइन। जस्ट यो सिफ्टर चाहिँ मैले क्यासेट चाहिँ मैले फेर्नुपर्ने हुन्छ, किनकि ठ्याङ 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 ठुडुङ ठुङ गरिरहेछ। त्यसैले गर्दाखेरि मैले चाहिँ पुरानै युज गर्दै क्या यसलाई, यो सब देख्न हुन्छ, क्र्याङ्कलाई पुरानै युज गर्दै क्या, चेन पनि पुरानै र क्यासेट पनि पुरानै पहिलाकै हो, त्यही सबै त्यही राख्दैछु। नयाँ त चेन्ज गर्छु जब कि मैले नयाँ क्यासेट लिन्छु तब मैले चेन्ज गर्छु। जुन हिजो चेन सेन लिएर आएको थिएँ त्यो चेन्ज गर्नेवाला छु। त्यही घरमा हौ, मम्मीलाई भन्नु होइन, आल्ना एकचोटि उचाल्नु त्यही छ, अनि चार्जर पनि त्यही छ। अनि हामी चाहिँ बजार जानेवाला छु। जस्ट म चाहिँ इसेवामा पैसा हाल्नको लागि इसेवाबाट फेरि डाटा जान्छु क्या, किनकि मेरो डाटा सकिसकेको छ 1 विकको, एक हप्ताको। घरमा वाइफाई पैसा पनि हालेको छैन, रिचार्ज हालेको छैन, त्यही भएर एक हप्ताको सकेछ। भ्लग त हाल्नुपर्छ जसरी भए नि, त्यही भएर डाटा तान्न डाटाको लागि पैसा हाल्न जाँदैछु। इसेवा मोबाइल इसेवाबाट इसेवामा हाल्छु, इसेवाबाट फेरि मेरो रिचार्ज कार्ड, रिचार्ज यानि कि सिममा आउँछ। अनि त्यस हाँ के हो किन भयो लाग्यो जा नलाने धोको पनि छैन के लाउने। अनि क्लाउड चाहिँ यस्तो दामी छ। ल त let's go guys, एकचोटि हामी तलतिर भेटौँ। We are ए कस्तो ओरेन्ज होइन यो, ओरेन्ज लाउँदाखेरि चाहिँ कस्तो एक्स्ट्रा लागिरहेको छ। यहाँ पनि ओरेन्ज साइकल छ, दाइसँग चाहिँ म्याच राखिन्छ। ल साइकल साटौँ। हाँ साट्ने? ब्रेक लाग्दैन मेरो यार, के भएको? ब्रेक पनि यहाँबाट ओइल लिक भइरहेको कि, हेर्नु है, ए देख्नु नि कारनामै यो लिक भएकोले गर्दाखेरि पनि पुरै ब्रेक यस्तो भएको पख्नु देखाउँछु ल। ब्रेक भनेको यहाँ यत्तिकै छ क्या, ब्रेक सबै लिक भएर यहाँ यति यो चाहिँ अलिक ठिकमा लिमिटमा छ कि, अनि यताको चाहिँ ओइल सोइल सबै लिकेज भएर गइरहेको छ। यसलाई पनि म छिटै चेन्ज गर्नेवाला छु। Let's go guys, हामी इसेवामा पैसा हाल्नु जाउँ फर्स्ट।
डिस्प्लेको त पत्ता त सिसा हो, अरूकोमा हाल्यो भने त फेरि प्याट्टै फुटाइदिइहाल्छ।
हो त, सही हो।
तिम्रो आँखा।
हामी चाहिँ जस्ट यहाँ पसलमा आएको थियौँ, हालिसक्यो डाइरेक्ट मैले पैसा चाहिँ भरे गएर लास्टमा इसेवाबाट हाल्दाखेरि त्यस्तै काट्दै गऱ्यो है दाइ।
मैले दुईवटा तिनवटा डिस्प्ले फेरिसकेँ फुटाउँदै।
राति के गर्नुहुन्थ्यो क्या, खोयाउनु नि त्यो खोल।
यो 8 वर्ष पुरानो मोबाइल।
खोलमा राखेर भेगा पनि लिइसकेको हामीले। ल त जाउँ एक दुईचोटि राइड हान्यौँ, प्र्याक्टिस त हुन्छ अलिकति। Let's go guys. त भेना सन्चै हुनुहुन्छ नि। अब चाहिँ फेरि यता तलतिर आएको छु, हल्का पैसा ट्रान्सफर हानेर हामीले फेरि एमबी तान्नु पर्ने हुन्छ क्या भरे चाहिँ, होइन दाइ? भेना के भयो दाइ? ओ मिसिङ भइहाल्यो नि दाइ यार, कति लाखको लस भयो दाइको अब फेरि गेममा हेर न। यता हाम्रो सुजन ब्रो, वाच ब्रो, के छ ब्रो? सन्चै ब्रो, सन्चै त हो नि ब्रो, सनसेट।
सनसेट हो ब्रो।
ल त अब हामी यसो मन्दिरतिर यसो भिजिट हान्यौँ भनेको यसो होइन, चट्ट लगाएर बुझ्दा अलिक छिटो गरिदिनु दाइ यार, रात पर्छ, खाना पकाइदिनु पर्ने घर गएर यार।
के गर्दिनँ, के गर्दिनँ,
ट्रान्सफर हान्दैन मनी 15को मिल्छ भने 15 रुपियाँ हाल्न,
मिल्दैन।
20 रुपियाँ मिल्छ हालिदिनु न।
50भन्दा कम मिल्दै मिल्दैन।
ए दाइ फेरि यार उयोबाट क्या नम्बरबाट।
नम्बर।
जस्ट देख्न सक्नुहुन्छ मन्दिरको नजारा। कुन मन्दिर है? शिव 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 मन्दिरमा आइसक्यौँ हामी चाहिँ जोगा तरिकाले होइन। जय घन्टी भन्ने दिन गयो। अहिले जितिसकेपछि त है आफ्नो जितिसकेको छ नि, जसले अब मन्त्री सन्त्री के के बनायो, कसैले हार्यो कसैलाई वास्तै छैन क्या। जित्नुभन्दा अगाडि त चुम्किन्थ्यो मुलाहरू, अहिले सब चुपचाप जामा लाउनेहरू।
चुम्किने नै जित्नुभन्दा अगाडि भने जितिसकेपछि कसले जित्ने?
चुम्किने यहाँ अगाडि चुम्किन पनि बोल्दैछ यहाँ म झोले छोले। म पनि हो है फेरि घन्टीको सपोर्टमा चाहिँ होइन, कसैको पनि होइन, सबैको हो म, किनकि हामीले भोटै लाउन मिलेको थिएन। जेसुकै होस् जेसुकै होस् जेसुकै होस् बाल छैन मेरो चाहिँ साइकलको हर पार्ट्सहरू चाहिँ बिग्रिँदै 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 गएको छ। के हुन लाग्यो I don't know.
झन्डै घोप्टो परेको नि यार, यस्तो ब्रेक त आमामा के हो।
कहिले अघि त्यहाँ हान्ने क्या, त्यही भएर त फुच्चीहरू हाँस्दै फुच्ची फुच्चा फुच्चीहरू गरेर
हाँसेको होइन हौ, यस्तो गरेको क्र्याक क्र्याक।
हाँसिरहेको थियो कि यस्तो स्लिप भएको थियो नि त। मासतिर मासतिर पनि भएको छैन अलिअलि होइन, यो उल्टो लगाएर होला।
आँखा
मलाई लाग्यो यो क्र्याङ्कको भन्दा यसकै प्रब्लम यार, क्यासेटै गइसक्यो क्या, क्यासेटै दाँत त यत्रो धेरै छ क्यासेटमा, त्यही पनि किन गयो। अनि ब्रेक पनि गइसक्यो। पैसा नहुने बेला जे पनि हुन्छ क्या।
फोटो खिच।
फोटो खिच्ने ल एउटा फोटो यहाँबाट स्क्रिनसट लिनुपर्छ है ब्रोको चाहिँ। तिमी टाढा नगयो भने आहा, नो कपिराइट म्युजिक हो क्या यो चाहिँ, यो मैले गाएको चाहिँ नो कपिराइट म्युजिक। के थाहा कपिराइट लगाइदिन पनि सक्छ माको तिल्लीहरूले, बाल छैन लाग्यो लागोस्। कपिराइट इस्युलाई रिभ्युज पनि गर्न आउँछ क्या, त्यसैले त हामीले सुनि। ल ब्रो जस्ट राइट राइट। खाना पकाउनु पर्ने हुन्छ अब चाहिँ, मैले खाना पकाउनु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि नेक्स्ट भ्लगमा भेटौँ। आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ।